हामीले गएको केही हप्ता अगाडि मैले पवित्र आत्माको बारेमा सिकाउँदैछु अहिले। त्यो बेलामा मैले टाइप गर्न भ्याएको थिइनँ, आज टाइप गरेर लिएर आएको छु। हामीले गएको हप्ताहरूमा हेरेको थियौँ पवित्र आत्माको बप्तिस्मा भनेको के हो है, अनि पवित्र आत्माको बप्तिस्मा कसरी हुन्छ भन्ने विषयमा हेरेका थियौँ भने आज हामी पवित्र आत्माको स्थायी बास, सधैँभरि पवित्र आत्मा कसरी हामीसँग बास गर्नुहुन्छ त भन्ने विषयमा हामी हेर्दछौँ। किन बास गर्नुहुन्छ आवश्यक है, अनि पवित्र आत्माको बारेमा हामी हेर्नेछौँ। र पवित्र आत्माको बप्तिस्मा साधारण तरिकाले दुईटा मात्रै बुझ्दा हुन्छ। पवित्र आत्माको बप्तिस्मा भनेको जुन बेला हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ त्यो बेला नै ख्रीष्टसँगको शरीरमा हामीलाई जोड्ने काम गर्नुहुन्छ पवित्र आत्माले भने, दोस्रो चाहिँ त्यो बेलामा मण्डलीको सुरुवात गरिएको हो भनेर बुझ्नु पर्दछ है। यो दुईटा कुरा बुझी पुग्छ पवित्र आत्माको बप्तिस्माको बारेमा। अब यसरी हामी ख्रीष्टमा गाँस्नु भयो उहाँले भनेपछि अब पवित्र आत्मा अब हामीसँग रहने कुरा, सधैँभरि रहिरहने कुरा भन्न खोजेको, मेरो यो शरीर जहिलेसम्म रहन्छ तबसम्म मसँग पवित्र आत्मा हुनुहुन्छ भन्ने कुरालाई हामी निश्चयता साथ कसरी जिउने त भन्ने कुरा हुन्छ। धेरैपल्ट हामीले सुनेका छौँ होला, पवित्र आत्मा आउनुहोस्, पवित्र आत्मा आउनुहोस् भनेर हामी धेरैपल्ट हामीले यो शब्द प्रयोग गर्छौँ अनि हामी गाउँछौँ पनि। अनि गाउँदामा के भएर भन्छ होइन, हामी जे गीत गाउँछौँ, जुन भजनहरू गाउँछौँ, त्यो भजन किन गाउँछ भने हामीमा कन्भिक्सन भन्छ कि एउटा त्यो निश्चयता हुनुपर्छ के होइन। निश्चयता, म के गर्दैछु भन्ने कुरा निश्चयता हुनु पर्यो। मैले त्यो सुन्दै गरेको शब्दले पनि मलाई थाहा हुनु पर्यो कि मेरो आत्मिकी जीवनलाई मात्र नभएर मेरो अभ्यास गर्ने मेरो होइन व्यवहारिक जीवनलाई पनि त्यसले त्यो भजन कोरसले मलाई करेक्सन गरिराख्नुपर्छ। एक अर्को चाहिँ परमेश्वरको महिमा हुनुपर्दछ। अनि मलाई त भाका राम्रो लाग्यो त्यो भजनको, त्यही भएर मैले त यहाँ आएर गएको हो नि भनेर हुँदैन होइन। किनभने गाउनेले कुराले पनि हामीले एकदम त्यो ध्यान दिनुपर्छ हामी इसाई जीवन जिउनेहरूले। त्यस कारणले गर्दाखेरि धेरैपल्ट सुनेको होला पवित्र आत्मा आउनुहोस् आउनुहोस्। अनि धेरै कन्फरेन्समा जाँदा पनि पवित्र आत्माको बारेमा कन्फरेन्स राखिएको हुन्छ अनि भन्छ पवित्र आत्मा आउनुहोस् आउनुहोस् भन्दै अनि हामी रुन्छौँ, कराउँछौँ, तोडिएको जस्तो हुन्छ, धेरै गर्छौँ। त्यसरी पवित्र आत्मा रोएर, चिच्याएर, कराएर, उफ्रेर आउने होइन है। त्यो चाहिँ हाम्रो एउटा भुलाउने बाटो हो, मन भुल्ने बाटो हो। तर पवित्र आत्मा यसरी आउनुहोस् भन्ने खालको कुरा छ। अनि कतिजनाले हामीलाई बाइबल पदहरू पनि दिन्छन्। भजन सङ्ग्रह 51:3 दाउदले भन्नुभएको छ कि पवित्र आत्मा मबाट नलैजानुहोस्, मलाई फेरि मुक्तिको उमङ्ग दिनुहोस् भन्ने शब्दहरू प्रयोग भएको छ। हामी यो कोरस पनि गाउँछौँ है। हामीले धेरै अगाडिबाट हामीले होरेब चर्चमा चाहिँ नगाउँ है भनेर हामी सल्लाह गरेका छौँ। पर्सनली बाहिर गाउँदा ठिकै छ, हामी अलिक कङ्ग्रिगेसनमा नगरौँ है भनेको थियौँ। अनि त्यस कारणले गर्दाखेरि यो किन हो भन्दाखेरि त्यो समयमा के थियो भन्ने चाहिँ 1 सामुएल है 16:14 पनि हामी हेर्छौँ भने त्यहाँ चाहिँ पवित्र आत्माले साउल राजालाई छोड्नु भएको भन्ने कुरा आउँदछ। लुका 11:13 अझ के भन्छ भने तिमीहरूको बाउ पितालाई हामीले कुनै खानेकुरा माग्दाखेरि, रोटी माग्दाखेरि ढुङ्गा दिनुहुन्न, माछा माग्दा सर्प दिनुहुन्न भन्ने खालका कुराहरू त्यहाँनिर गर्दै जाँदा तल चाहिँ तिमीहरूले अझ पिताले अझ बढ्ता गरेर तिमीलाई पवित्र आत्मा दिनुहुन्छ उहाँलाई माग्नेलाई भनेको हुन्छ। अनि हामी यसमा माग्नेलाई त पवित्र आत्मा नै दिनुहुँदो रहेछ, अझै मागौँ न भन्ने खालको कुराहरू हामीमा आउँछ। अर्को छ अनि यूहन्ना 20:22 पदमा छ पवित्र आत्मा ल्याऊ भनेर येशू ख्रीष्टले सास फुकिदिनु भएको छ है। यो सबै विषयलाई हेर्दाखेरि के देखिन्छ भने यसको विषयमा यही मात्रै हेऱ्यो भने पनि हामीलाई घन्टा लाग्न सक्छ, 2 घन्टा लाग्न सक्छ। तर साधारण तरिकाले के बुझौँ भने हामीले धेरै गहिरिएर बुझ्नलाई गाह्रो हुन्छ, त्यही मैले गहिराइमा लगिनँ, साधारण बुझ्ने भाषामा भन्छु। यो भनेको चाहिँ पेन्तिकोसको दिन आउनुभन्दा अगाडिका घटनाहरू हुन्।
पेन्टिकोसको दिन हुनुभन्दा अगाडि पवित्र आत्माले कसरी काम गर्नुहुन्छ, पवित्र आत्मा कस्तो हुनुहुन्छ भन्ने कुरा धेरै प्रष्टसँग पाएको छैन। जब पवित्र आत्मा पेन्टिकोसको दिनमा आउनुभयो, अफिसियली लन्च भन्छ नि, हो त्यसरी उहाँले अफिसियली आफ्नो कार्यहरू चाहिँ उहाँले गर्नुभएको कुराहरूलाई हामी थाहा गर्दछौँ। त्यसपछि पेन्टिकोसको दिनबाट नै पर्मानेन्टली पवित्र आत्मा हामीहरूको बिचमा रहनुभएको भन्ने कुरालाई हामीले जान्नुपर्दछ। र यो बिचको कुराहरूलाई हामीले जतिसुकै जतिसुकै लम्बाइ पनि एउटै कुरो जान्नुपर्छ कि पेन्टिकोसको दिनको लागि पवित्र आत्मा आउनुहुन्छ भन्ने कुरालाई बताइरहेको हुन्छ है। अब धेरैपल्ट मानिसहरूको बानी छ हात राखेर अभ्यास गर्ने गरेको हुन्छ, पवित्र आत्मा आउनुभएको होस् भन्छ। अनि येशू ख्रीष्टले यो यूहन्ना 20:22 फू गरेर पुग्नु भएको यसरी होइन भनेको कारणले गर्दाखेरि पवित्र आत्माको भन्ने हुन्छ। अनि कति कन्फरेन्समा जानुभयो भने यसो गर्ने पनि हुन्छ होइन, कहिलेकाहीँ रोग हटिजा भन्छ नि, हो यस्तै अभ्यासहरू आउने भनेको पनि त्यसरी नै हो। किन भन्दाखेरि सही शिक्षाहरूको नबुझ्नाले पवित्र आत्मालाई एउटा शक्तिको रूपमा मात्रै हेरेको कारणले गर्दा यो समस्या हो। त्यस कारणले गर्दाखेरि पवित्र आत्मा शक्ति मात्र होइन, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, यो कुरा हामी निश्चित हुनुपर्छ। अनि पवित्र आत्मा एउटा व्यक्ति पनि हुनुहुन्छ भन्ने कुरा हामीले जान्नुपर्छ। व्यक्तिसँग उसको इच्छा हुन्छ, उसका चाहनाहरू हुन्छ होइन, उसका भावनाहरू हुन्छ, उसलाई चोट लाग्दा दुख्छ, यी सबै कुराहरू हुन्छ व्यक्तिमा। अनि त्यस कारणले उहाँ व्यक्ति पनि हुनुहुन्छ, त्यस कारण उहाँसँग इच्छा भएको कारणले उहाँको आफ्नो इच्छामा काम गर्नुहोस्, किन उहाँ परमेश्वर हुनुहुन्छ अनि सभरेन परमेश्वर हुनुहुन्छ। सभरेन परमेश्वर चाहिँ उहाँको इच्छामा उहाँले काम गर्ने हो। हामीले उहाँलाई शक्तिको रूपमा मैले आज तँलाई दिएँ यसलाई दिएँ भनेर पैसा दिएको जस्तो होइन, ऊ त्यहाँबाट त्यो फलफुल टिपेर ला भनेर दिएको जस्तो होइन पवित्र आत्मा है। पवित्र आत्मा उहाँको इच्छाअनुसार उहाँले कार्य गर्नुहुन्छ। हामी उहाँको इच्छामा, उहाँका योजनाहरूमा हामीले हाम्रो जीवनलाई चाहिँ आज्ञाकारी बनाउने हो। बुझ्दै हुनुहुन्छ नि? पवित्र आत्मामा चाहिँ हामीले आफ्नो जीवन चाहिँ आज्ञाकारी बनाउने हो। पवित्र आत्मा हामीले अभ्यास गरेको, अरूले गरे जस्तो अभ्यास गर्नु हुँदैन। पवित्र आत्मालाई हामीले आदर गर्न सिक्नुपर्छ। आमेन। हामी चाहिँ त्यो हुनुपर्छ। अनि यहाँनिर छ यो कुराहरू हामी पाउँदछौँ। अनि यो पवित्र आत्माको बारेमा पत्रुसले हात राखेर दिएको कुराहरू पाउँदछौँ। प्रेरित 8:14-17। मैले कहाँ कहाँ के के समस्याहरूमा कसरी मान्छेले गरेको छ भन्ने कुराहरू मात्र बताएको छु। हामी मेन विषय आउन बाँकी नै छ। अनि त्यसमा त्यो कुरामा हेर्छौँ भने यूहन्ना 4:21, 23 अनि 13, 7:37 र 39लाई हामीले हेर्नुपर्ने आवश्यक हुन्छ है। जब हामी प्रेरित 8:14-17 हेर्दा यहाँ चाहिँ सामरीहरूलाई हात राखेर पवित्र आत्मा दिएको कुराहरूको बारेमा कुरा गर्दाखेरि सामरीहरूलाई येशू ख्रीष्टले भन्नुभएको छ कि पहिले नै पवित्र आत्मा चाहिँ तिमीहरूले जब तिमीले न त डाँडामा न त यता न उता कतै पनि जाने छैनौ, यदि तिमीले मलाई चिनेको भए तिमीले मसँग पानी माग्ने थियौ। त्यो कुराहरू गर्नुभएको छ। जुन पानीको कुरा गरेको, पवित्र आत्माको कुरा गरेको छ हामीले, किनभने 7:38 र 39लाई हेऱ्यो भने त्यसले पवित्र आत्मा भन्ने कुराहरू बताउँदछ। यी सबै कुराहरू हेर्दै जाने भने के देखिन्छ भने त्यो सामरीहरूलाई येशू ख्रीष्टले जुन कुरा भन्नुभएको थियो त्यो प्रतिज्ञा यहाँ गरेछ। त्यहाँ चाहिँ के थियो भने व्यवस्था थियो कि व्यवस्थाले के छुट्याउँथ्यो, धर्मी पापी भन्ने छुट्याउँथ्यो, यो असल यो खराब भनेर छुट्याउँथ्यो। अनि त्यहाँनिर राम्रो गर्नेलाई होइन धेरैपल्ट आफ्नो ह्युमन म्यारिज जस्तो कस्तो भन्छ भने मानिसले गरेका असल गुणहरूका कुराहरूले अनि उसका असल चरित्रहरूले अनि चाहिँ उनीहरू आफूलाई स्वधर्मी घोषणा गर्ने चलन थियो। अनि त्यो गरेको खण्डमा चाहिँ पवित्र आत्मा चाहिँ उनीहरूमा आउनुहुन्छ भन्ने हुन्थ्यो। अनि सामरीहरूमा चाहिँ त्यो थिएन, किनभने सामरीको घटनालाई हेर्ने भने रहबामको छोरापछि त्यहाँनिर दुई भागमा जब इजरायलमा बाँडिन्छ अनि यारोबाम भन्ने हुन्छ, उसले के गर्छ भने अबदेखि यिनीहरू भरे यरूशलेममा गएर मलाई राजा नघोषणा गर्ला, अरू त्यसको दास होला, म राजा हुनुपर्छ सधैँभरि भनेर उसले चाहिँ एउटा भ्रमात्मक रूपमा त्यो बेथेलमा एउटा मन्दिर बनाएर पूजा गर्न लगाउँछ है। यसरी चाहिँ उसले मान्छेलाई भ्रष्ट बनाएको हुन्छ। त्यही कुराले गर्दा उनीहरू मिसिँदै अरू जातिसँग मिसिँदै गएको हुन्छ। अनि यहुदीहरूले चाहिँ के हेर्छ भने उनीहरूको व्यवस्था चाहिँ यिनीहरू चाहिँ पापी हो, यिनीहरू असल छैन भनेर भन्दछ। अनि येशू ख्रीष्टले भन्नुभएको कुरा चाहिँ के भने पापी धर्मी जसले जसुकै भनोस्, मानिसले तिरस्कार गरेको व्यक्ति किन नहोस्, तोडिएको व्यक्ति किन नहोस्, जस्तो सुकै अपराधमा फस्यो किन होस्, किनभने हामीले हेर्छौँ सामरी स्त्रीसँग त पाँच पाँचवटा श्रीमान भएको कुराहरू गर्दछ, त्यो समाजले हेर्ने दृष्टिकोण उनीहरूको फरक थियो। तर त्यस्तो व्यक्तिलाई पनि अब व्यवस्थाले रोक्दैन, पवित्र आत्मा चाहिँ त्यससँग नै आउनुहुन्छ, त्यससँग नै बास गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ यसरी चाहिँ बताएको छ। अर्थात् परमेश्वरले त्यो प्रेम चाहिँ ती व्यक्तिहरूको लागि गर्नु छ जसलाई समाजले एउटा दाग लगाइएको हुन्छ, दोष लगाइएको हुन्छ, घृणा गरिएको हुन्छ, तर ती व्यक्तिलाई पनि परमेश्वरले अब प्रेम गर्नुहुन्छ। तिनीहरूको बिचमा पनि पवित्र आत्मा बस्नुहुन्छ, तिनीहरूको जीवनभित्र पनि पवित्र आत्मा रहनुहुन्छ भन्ने कुरालाई चाहिँ यहाँनिर हामीले पाउँदछौँ है। हामीले हेऱ्यौँ भने यो कुराहरू त्यसपछि गएर अझ कति ठाउँमा हामीले हेर्छौँ भने विभिन्न कुराहरू छ। यो त भइहाल्यो। अब पवित्र आत्माको स्थायी बास भन्ने के हुन्छ भने हामीले जान्नुपर्दछ, धेरैपल्ट मानिसले पवित्र आत्मा लिने कुरामा फास्टिङ प्रेयर बसौँ भन्ने पनि कुराहरू गरेको मैले कतै कतै सुनेको छु होइन। फास्टिङ प्रेयर बसेर चाहिँ पवित्र आत्मा आउनुहुन्छ, अझ हामी पवित्र जीवन जिउनुपर्छ। हो, पवित्र जीवन जिउनुपर्छ, तर कहाँ रहेर जिउने, कसरी जिउने भन्ने कुरा पनि जान्नुपर्दछ होइन। आफ्नो मनमा जे जे आउँछ त्यो तरिकाले गरेर पवित्र जीवन जिउन सकिँदैन है। त्यसले चाहिँ हामीलाई अझ पीडा दिन्छ, धेरै हाम्रो जीवनमा शरीरमा पीडा दिन्छ। धेरैपल्ट फास्टिङ प्रेयर बस्दै जाँदा धेरै प्रकारका पीडाहरू आउन सक्छ, अथवा हामी आफैलाई चोट दिने काम पनि गर्नुहुन्न। फास्टिङ प्रेयर बस्नुपर्छ, नबस्ने होइन, तर के उद्देश्यमा बस्ने भन्ने कुरा पनि हुन्छ। त्यस कारणले गर्दाखेरि पवित्र आत्माको बास छाप लाग्ने भन्ने कुरा कुनै नि मानिसको असल गुण योग्यताले दिने पाउने होइन। कसैले हात राखेर पवित्र आत्मा पाउने होइन। कहिलेकाहीँ लाग्दो होला तपाईँलाई, कसैले हात राख्ने बित्तिकै उसले विभिन्न खालका क्रियाकलापहरू गरेको देखिन्छ, हाम्रो विश्वास के हुन्छ भने ओ यो त साँच्चै नै पवित्र आत्मा आएर यस्तो भएको हो कि भन्ने लाग्छ। त्यसरी नझुक्किनु होला, त्यो आफ्नो ठाउँमा छ, त्यो पाटोमा हामी नजाउँ। तर पवित्र आत्मा चाहिँ त्यो बेला दिइन्छ जुन बेला उसले प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर विश्वास गर्दछ, अनि त्यो बेला नै पवित्र आत्मा दिन्छ। जब पवित्र आत्मा एकचोटि दिइन्छ, फेरि पवित्र आत्मा आउने जाने आउने जाने होइन, पवित्र आत्मा सधैँभरि त्यो व्यक्तिसँग रहनुहुन्छ। किनभने पवित्र आत्मा सधैँभरि रहनुको कारणहरूलाई हामी हेर्नेछौँ है। यो कुरो चाहिँ हामी निश्चित हुनुपर्छ। कुनै पनि मानिसको असल कार्यले पवित्र आत्मा पाउने होइन, कुनै मानिसका हरकतले पनि पाउने होइन। पवित्र आत्मा पाउनको लागि विश्वास हो, विश्वासद्वारा नै पाइन्छ। गलातीको पुस्तकमा यसरी भनेको छ, 2:3 होइन सरी 3:2 यसरी भनेको छ, यति मात्र म तिमीहरूलाई सोध्न चाहन्छु, तिमीहरूले पवित्र आत्मालाई व्यवस्थाका कामहरूद्वारा पायो कि सुनेका वचनमा विश्वास गरेर? हेर्नु है, गलाती 3:2 भने तिमीहरूले पवित्र आत्मा चाहिँ कसरी पायो? व्यवस्था भनेको अघि नै मैले भने विभिन्न औँसी पुर्ने विभिन्न कुराहरू मान्ने कुराहरू छ, चाडपर्व मान्ने कुराहरू छ, यहुदीहरूको आफ्नै त्यो बलिदानहरू चढाउने कुराहरू छ, हरेक कुराहरू छ त्यहाँनिर। असल खराब के के गर्ने नगर्ने, के खाने के नखाने, कस्ता कस्ता खालका कुराहरू छ। व्यवस्थाले यो कुरा सिकाउँछ होइन। त्यसकारण व्यवस्थाका यो कुरालाई तिमीहरू मानेर पवित्र आत्मा पाएको हो या त तिमीहरूले आफ्नै तरिकाले, यो त सबै व्यवस्थाले भनेको कार्य त मान्छेले गर्ने भयो, के यीद्वारा तिमीहरूले पवित्र आत्मा पाएको हो कि सुनेको वचनमा विश्वास गरेर? हामीले आज पवित्र आत्मा कसरी पायौँ प्रियहरू? कसैले हात राखेर पाउनु भएको हो कि मैले तपाईँहरूको लागि प्रार्थना गरेर तपाईँले पाउनु भएको हो त? होइन, मैले तपाईँहरूलाई प्रार्थना गरेर तपाईँले पवित्र आत्मा पाएको होइन। मैले यदि सही तरिकाले परमेश्वर वचन तपाईँलाई यदि सुसमाचार सुनाएँ, तपाईँले जुन बेला सुसमाचार सुन्नुभयो, जब तपाईँमा विश्वास आयो भने त्यो पवित्र आत्माले गर्ने काम हो, मेरो काम सुनाउने मात्र हुन्छ। मैले न त तपाईँलाई पवित्र आत्मा दिन सक्छु, न त तपाईँको जीवनमा पवित्र आत्मा हटाउन सक्छु, किनभने म पनि त्यही पवित्र आत्माको सेवा गर्ने व्यक्ति हो र तपाईँ पनि त्यही पवित्र आत्माको आज्ञाकारिता भएर बस्ने व्यक्तिहरू हो। त्यस कारणले गर्दाखेरि पवित्र आत्मा न कसैले दिएर, न त कामले, न त कसैले पनि दिएर पाएको होइन। त्यस कारणले यहाँनिर गलाती 3:2 भन्दछ, तिमीहरूले पवित्र आत्मा कसरी पायो त, म एउटा प्रश्न सोध्न चाहन्छु भनेर चाहिँ यसरी पाउलले त्यहाँनिर सुनेको वचनद्वारा पायो यी त व्यवस्था कामहरूद्वारा। अब व्यवस्थामा त अभिषेक गर्ने चलन छ, तेल हाल्ने चलन छ, विभिन्न कुराहरू छ। अहिले हाम्रो वरपर यस्तो चलनहरू धेरै छ प्रियहरू, नझुक्किनु होला। अरू कसरी, अरू मण्डली अरू ठाउँमा कसरी उहाँहरूले अभ्यास गर्नुहुन्छ, हामीसँग सरकार, हामी बाइबलको सही र सत्य कुरा के हो त्यसमा रहनुपर्छ, किनभने सत्यले स्वतन्त्र छ, स्वतन्त्रतामा आनन्द हुन्छ, शान्ति हुन्छ, खुसी हुन्छ। त्यसले अझ हामीलाई परमेश्वरप्रति आदर गर्ने हृदय आउँछ, अझ हामी होइन हाँसी हाँसी हाम्रो परिवारहरू प्रभुमा रमाउन पाउँदछ। यो कुरा हामीले जान्नुपर्छ। त्यसै यूहन्ना 14:17 हेर्नेछौँ हामी सबभन्दा पहिला। अब यो वचन यहाँबाट सुरु गरौँ। फेरि बाल्दै अगाडि पढ्नुभयो, आज फेरि कति जाने हो भन्ने हुन्छ है, म आफै हेर्दैछु घडी। यूहन्ना 14:17 यसरी लेखिएको छ, 16 र 17 है, यसरी लेखेको छ। र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। आमेन। 14:16मा भनेको छ, उहाँ चाहिँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ, एक दिन दुई दिन होइन, सदा सर्वदा रहनुहुन्छ। यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ, उहाँ तिमीहरूमा रहनुहुनेछ। यो रहनुहुनेछ, बास गर्नुहुनेछ, कन्टिन्यू कुरा है, एकछिन रहने एकछिनमा जाने होइन। हामीलाई बरु रिस उठ्यो भने केही कुरा दिएको छौँ भने खोसेर लिइहाल्छौँ। मलाई रिस उठ्यो, मैले दिएको चिज त्यो दिइहाल फिर्ता, नत्र भए मैले जानेको छु होइन। हामी त यस्तो खालको मान्छे हो नि। तर परमेश्वरलाई तपाईँ र मैले रिस उठाउने बित्तिकै पवित्र आत्मा मैले अब म यसमा बस्दिनँ, अब म गएँ भनेर जानुहुन्न। यो कुरा चाहिँ निश्चित हुनुहोस् है। कहिलेकाहीँ लाग्दो होला तपाईँहरूलाई एकदम पीडा भइरहेको छ नि, तपाईँलाई मैले गलत गरेँ भने जब तपाईँको सेन्स आउँछ नि, जब भित्र कुरा आउँछ नि, त्यो गलत गरेर सेन्स आयो भने जब हामी ख्रिस्टमा रहिसकेपछि चाहिँ के हुन्छ भने पवित्र आत्माले हामीलाई त्यो कुराहरू देखाउनु भएको, तैँले गलत गरिस्, अब तैँले पश्चाताप गरेर फेरि सुधारको बाटोमा आइज भनेर चाहिँ पवित्र आत्माले हाम्रो हृदयमा हाम्रो आत्मालाई भन्नुभएको कुरा हो। धेरैपल्ट याद गर्नुहोस् संसारमा, मैले किनभने संसारमा 108 जना बिहे गर्यो भने धर्मी भन्छ होइन, विभिन्न खालको कुराहरू छ नि त संसारको। हामी यस्ता गलत कुराहरूको बारेमा एकचोटि ढाँट्दैमा के भएर भनेर संसारको, तर पवित्र आत्माले तपाईँले एकचोटि ढाँटेर हेर्नुहोस्, तपाईँभित्र पीडा आउन थाल्छ। मैले किन ढाँटेँ, मैले किन झुटो बोलेँ, मैले किन यस्तो बढी बोलेँ, किन मैले यस्तो भने भन्नु, त्यो तपाईँको हृदयले नै। यदि तपाईँ र म संसारमा हुन्थ्यो त्यही कुरा राइट हुन्थ्यो, हामी गर्वसाथमा मानिसहरूले भन्न सक्थ्यौँ मैले यस्तो गरेँ भन्न सक्थ्यौँ। तर जब प्रभुमा तपाईँ र म आउँछौँ त्यो भन्न सक्दैन, किनभने तपाईँ र मलाई चाहिँ क्षमा माग्नुपर्छ, मैले गलत बोलेँ अर्कोचोटि म बोल्नु हुँदैन भन्छ नि। हो त्यो किन भएको भन्दाखेरि याद गर्नुहोस्, पवित्र आत्मा तपाईँ र मसँग बास गर्नुभएको कारणले गर्दाखेरि त्यो खालको हृदय तपाईँ र म भित्र आएको। यदि यस्तो हृदय आउँदैन भने याद गर्नुहोस् त्यसमा पवित्र आत्मा छ त भनेर प्रश्न गर्दा हुन्छ। पवित्र आत्माले हामीलाई नम्र बनाउनुहुन्छ। पवित्र आत्माले हामीलाई त्यस्ता कुराहरू गल्ती रियलाइज गर्ने त्यो हृदय दिनुहुन्छ, अरूसँग शान्तिमा रहने कुराहरू सिकाउनुहुन्छ। पवित्र आत्माले यो गर्नुहुन्छ है। तर हामी कहिलेकाहीँ त्यो कुराहरू भुल्दै जान्छौँ। हामी इसाई जीवनमा एकपल्ट काया पलट त हुँदैन। हामी कतिपल्ट फेरि संसारको मान्छेको भनाइ चाहिँ त चर्च जान्छस्, त त पास्टर, त त अगुवा, त यस्तो, त यस्तो भएर यस्तरी हिँड्छस् भन्छ होइन। हो, हामी संसारमा छौँ, हामीमा उत्तर चढाव 19-20 19-20 भइरहन्छ, तर पवित्र आत्माले हामीलाई त्यो कुराहरू देखाउँदै जान्छ, सुधारको बाटो भन्छ। हामी हिजो अलिकति तल थियौँ भने आज एक स्टेप भयो भने अलिकति माथि रहिरहेको हुन्छ, त्यही स्टेपमा रहिरहन्छ, त्योभन्दा तल जाने काम त हामी गर्दैनौँ होइन। कहिलेकाहीँ गइहाल्यो भने यदि उसँग पवित्र आत्मा छ भने उसले पश्चाताप गरेर फेरि सुधारको बाटोमा जान्छ र त्यो असल जीवन पनि हुन्छ। यो कुरा हामीले जान्नुपर्छ। त्यस कारणले गर्दाखेरि पवित्र आत्माको विशेष कामको लागि यहाँनिर भनिएको छ, जब पवित्र आत्मा आउनुहुन्छ, कहिले आउनुभयो भन्दा पेन्टिकोसको दिनमा आउनुभयो। जब पेन्टिकोसको दिनमा उहाँ कसरी आउनुभयो भन्ने कुरा पूर्ण रूपमा दियो। जब येशू ख्रीष्ट आउनुभयो है, मरियमको गर्भबाट रहेर आउनुभयो, जसरी मानिसहरू जन्मिनुभयो, त्यसरी पवित्र आत्मा कसरी आउनुभयो भन्दाखेरि पेन्टिकोसको दिनमा चेलाहरूको बिचमा आगोको जिब्रो जस्तो देखा परेर उनीहरू त्यहाँनिर 3000 भन्दा बढीले बप्तिस्मा लिएको घटना पाउँदछौँ। हामी बुक अफ एक्ट्स है, प्रेरितको पुस्तक 2 अध्यायमा हामी कुराहरू पाउँदछौँ। पवित्र आत्मा आउनुभएको कुरा, पवित्र आत्मा आएको कुरा अब छर्लक्क भयो संसारको, त्यहाँ चेलाहरू पनि छर्लङ्ग भए, सबैजना छर्लङ्ग भए, येशू ख्रीष्टले भन्नुभएको कुरा सबै छर्लङ्ग भयो। अब फेरि त्यसरी देखिनुपर्छ भन्ने छैन प्रियहरू, किनभने उहाँ हामीहरूको बिचमा हुनुहुन्छ। किन हुनुहुन्छ अब हाम्रो बिचमा भन्ने कुराहरू हामी अब हेर्छौँ है। त्यस कारणले गर्दाखेरि अब यहाँनिर के हुन्छ, पवित्र आत्मा चाहिँ हामी भित्र बास गर्नुहुन्छ। अब फेरि पवित्र आत्मा कहाँ हुनुहुन्छ भनेर रुखतिर खोज्न जाउँला, मन्दिरतिर खोज्न जाउँला, कहिलेकाहीँ चर्चमा आएर पवित्र आत्मा खोज्न आउला, होइन। पवित्र आत्मा चर्चमा खोज्ने होइन, रुखमा खोज्ने होइन, पवित्र आत्मा अब तपाईँ र म भित्र बास गर्नुहुन्छ। अनि त्यस कारण भनेको छ तिमीहरूले परमेश्वरलाई आत्मा र सत्यतामा आराधना गर्नेछौ। आमेन। सत्यताको लागि हामीलाई वचन दिएको छ, पवित्र आत्मा हामीमा हुनुहुन्छ, अनि त्यो कम्बाइनमा हामी परमेश्वरलाई आराधना गर्न पाउँछ। यो चाहिँ असल जीवन छ प्रियहरू। न त हामी मन्दिर धाउनुपर्छ, न त हामी त्यसरी कुनै कुराहरूमा कुनै होइन विभिन्न खालका मानिसहरू आफै ईश्वर बन्ने खालका छ, आफैसँग अलौकिक शक्ति छ भनेर भनेर हिँड्ने छन्, ती सबै मानिसहरू मरणशील छ। तर परमेश्वर जो जीवित हुनुहुन्छ उहाँको जीवित आत्मा हामीमा हालिदिनु भएको छ र हाम्रो मरेको आत्मालाई उहाँले जीवित बनाइदिनु भएको छ। र हामी जीवित भएको कारणले गर्दा जीवित परमेश्वरलाई आत्मा र सत्यतामा आराधना गर्ने व्यक्तिहरू हौँ। अनि यो कुरालाई जान्नुपर्छ। अनि यसमा चाहिँ बाइबलमा उहाँ हामी भित्र हुनुहुन्छ भन्ने कुरालाई बताउँछ। रोमी 8:9 यसरी भनेको छ, यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ। आमेन। अब हामी हिजोको दिन येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडिको दिन हामी पापमय स्वभावमा थियौँ, हामी पापको दासत्वमा थियौँ, पापले हामीलाई नोकर जस्तो बनाएको थियो, गलतै गलत गलतै गलतमा डुबाइरहन्थ्यो। अनि संसार यस्तो छ कि संसारमा तपाईँ र मैले गलत नगर्दा पनि राम्रो गऱ्यो भने हेर ढोङ्गी भनेर भन्छ, होइन? गलत गर्यो भने के भन्छ? हेर यो पापी, यो खराब, यसमा सङ्गत नगर भन्छ। तर परमेश्वरले असल गर्यो भने पवित्र आत्मा परमेश्वर के स्याबास छोरा भन्नुहुन्छ। गलत गर्यो भने तैँले गलत गरिस्, फर्केर आइज, तेरो बाटो त्यो होइन, म तँलाई क्षमा गर्छु भन्नुहुन्छ। है, परमेश्वर त्यो हृदयको परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी यहाँ हेर्छौँ भने अब हामी पापमय स्वभावको लागि होइन, उहाँले हामीलाई पापमय स्वभावबाट स्वतन्त्र गरेर धार्मिकताको लागि ल्याउनुहुन्छ, जो परमेश्वरको ख्रीष्टको स्वभावमा हामीलाई निर्माण गर्न चाहनुहुन्छ। र हामी त्यो स्वभावमा निर्माण हुँदै गइरहेको हुन्छ। र संसारमा रहँदाखेरि दुष्ट कुराहरू पनि छ, दुष्ट कुरा आँखाले देखिन्छ, कहिलेकाहीँ आँखाले देख्दाखेरि मनमा नचाहिँदा कुराहरू पनि आउन सक्छ, सँगैको साथीहरूको विभिन्न कुराहरू भएको देख्दा कहिलेकाहीँ मन तितो पनि हुनसक्छ, अमिलो पनि हुनसक्छ। तर यी सबै कुरा हुँदाखेरि परमेश्वरको वचनले ती कुराहरूलाई सर्जरी गर्ने भन्छ नि, होइन, काटेर फाल्ने। त्यो सर्जरी गर्नको लागि हामीले परमेश्वरको वचनलाई अध्ययन गर्ने अनि पवित्र आत्मालाई काम गर्न दिने, अनि पवित्र आत्माले चाहिँ परमेश्वरको वचनद्वारा ती सबै कुरालाई निकालेर फालेर परमेश्वरको वचन हामीहरूमा गाडिदिने, राखिदिने काम गर्नुहुन्छ, जसले हामीलाई परमेश्वरमा भरोसा र परमेश्वरमा लीन भएर जीवन जिउनलाई सहायता गर्नुहुन्छ। है, हाम्रो आफ्नै बल बुद्धि र समशक्तिले सक्दैन। ए म त सक्छु नि, म त खतरा हो नि भन्यो भने मानिसले जतिसुकै कोसिस गरे पनि, जतिसुकै गरे नि मानिस मानिस हो, मानिसको कमजोरी त्यहाँ देखिएरै छोड्छ। हामीले हेरेका छौँ है, मैले रिसेन्टली हाम्रो माउन्टेनरहरूलाई हेरेको हामीले होइन, उहाँहरू इम्पोसिबल कुरालाई पोसिबल बनाउनु भएको कुराहरू पनि देखेको छ। त्यो कुरालाई हामीले एप्रिसिएट गर्नुपर्छ। तर के त मानिस आखिरीमा मानिस हो भन्ने कुराहरू उसको त्यो यात्रा क्रममा देखियो नि त। मानिस कहिले पनि 100% सक्सेस हुन सक्दैन, केवल परमेश्वर मात्र हो। हामी मानिस चाहिँ के छैन, कमजोरीले भरिएका छौँ, हामी दुर्बलताले भरिएका छौँ। हामीहरू कति असल गर्न चाहँदा पनि असल हुँदैन, कति कुराहरू राम्रो गर्दा खोज्दा राम्रो हुँदैन। तर पनि यी बावजुद पनि पवित्र आत्माले हामीलाई सधैँ सहायता गर्नुहुन्छ ती कुराहरू असल गर्नको लागि, अगाडि बढ्नको लागि, पापमय स्वभावबाट निकालेर हामीलाई धार्मिकतामा डोर्याउन लागि, हामीलाई हाम्रो दुर्बल शरीरलाई बलियो बनाउँदै अनि हामीलाई पूर्णतातर्फ उहाँले डोर्याउने काम गर्नुहुन्छ। हो, हामी शरीरमा कमजोर होला, तर हामी पूर्णतातर्फ गएको। जब येशू ख्रीष्टको समय आउँछ, हामी यो जब शरीर छोड्छौँ, जब ख्रीष्ट आउनुहुन्छ, जब ख्रीष्टसँग फेरि हाम्रो पुनरुत्थान हुन्छ, अनि त्यो पुनरुत्थानको जीवन पर्फेक्ट हुन्छ। त्यो जीवन सबैले पाउँदैन, जसले येशू ख्रीष्टलाई विश्वास गर्छ तिनीहरूले मात्र पाउँदछ। संसारमा गिनिज बुकमै रेकर्ड राखे तापनि यदि येशू ख्रीष्टलाई विश्वास गरेको छैन भने त्यो पर्फेक्टनेसमा चाहिँ पुग्न पाउँदैन। गिनिज बुकमा नाम नलेखियोस्, कसैले तपाईँ र मलाई नचिनोस्, तर येशू ख्रीष्टले चिन्नुभयो भने पुग्छ प्रियहरू। है, हामीलाई येशू ख्रीष्टले चिने पुग्छ, अरू कसैले चिन्नु पर्दैन। अर्को कुरो के छ भने यहाँनिर हामी हेर्दै गयो भने, तर कुनै मानिसमा ख्रीष्टको आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। यो अहिले भन्न खोजेको कुरा यही हो। यदि उसमा ख्रीष्टको आत्मा छैन भने उसलाई ख्रीष्टले चिन्नुहुन्न, परमेश्वरले चिन्नुहुन्न। 1 कोरिन्थी 3:16 के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हो? हामी परमेश्वरका मन्दिर हौँ प्रियहरू। परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। हेरौँ त, यहाँ भनेको छ पवित्र आत्मा हामीहरूमा बास गर्नुहुन्छ। हामी जतिले विश्वास गरेका छौँ, विश्वास गर्ने हामी हरेक यहाँनिर होला, मलाई बाइबल पढ्न आउँदैन भन्नु होला, मलाई राम्रोसँग प्रार्थना गर्न आउँदैन भन्नु होला, म कहिलेकाहीँ हामी कतिजना कान राम्रोसँग नसुन्नु होला, कतिजना राम्रोसँग बोल्न नजाउला जान होला, मलाई त बोल्नै आउँदैन, मेरो बोली नै ठाडो छ भन्नु होला, के भन्नु होला, जस्तो सुकै होस्, तर याद गर्नुहोस्, परमेश्वरको आत्मा त्यो कुरा हेरेर होइन, उहाँलाई विश्वास गरेका कारणले गर्दा पवित्र आत्मा हामीमा बास गर्नुहुन्छ। तपाईँ कस्तो हुनुहुन्छ सँग होइन, तर परमेश्वरले तपाईँलाई कस्तो मानिस बनाउनुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। है, उहाँले तपाईँ र मलाई ख्रीष्ट जस्तो बनाउन चाहनुहुन्छ। त्यस कारणले हामी चिन्ता गर्नु पर्दैन, डराउनु पर्दैन है। म कस्तो छु भनेर भन्दाखेरि मलाई कस्तो बनाउनुहुन्छ भन्ने कुरामा चाहिँ हामी सधैँ ध्यान दिएर अगाडि बढौँ। 1 कोरिन्थी 6:19 हुन्छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ, उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तर तिमीहरू मोल तिरेर किनिएका हौ। यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। आमेन। हाम्रो निम्ति पाप, अघि नै हामीले पापमय स्वभाव, हाम्रो पापमय स्वभाव, हामी जब आदम र हव्वालाई हेर्छौँ भने जब आदम र हव्वाबाट पाप भयो, त्यसपछि सारा मानिस पापमा आए, मानिसहरू कमजोरी भए, दुर्बल भए, अनि मानिसमा कुनै पनि शक्ति छैन है। मानिस अघि नै हामीले जतिसुकै कोसिस गरे मानिस मानिस नै हो, काहीँ न काहीँ ऊ असक्षम भइहाल्छ, फेलियर भइहाल्छ, लडिहाल्छ। तर त्यो अवस्थाको अब हामी रहिराख्दाखेरि हाम्रो निम्ति येशू ख्रीष्टले परमेश्वर मानिस भएर आउनुभयो, जो येशू ख्रीष्ट हुनुहुन्थ्यो, जो कलवरी क्रुसमा जानुभयो, मर्नुभयो, जुन रगत बगाउनु भयो, त्यो रगतद्वारा तपाईँ र मलाई चाहिँ उहाँले बचाउनु भएको। अनि हामी विश्वास गर्छौँ येशू चाहिँ मेरो मुक्तिदाता हुनुहुन्छ, येशू ख्रीष्ट मेरो निम्ति कलवरी क्रुसमा मर्नुभयो, अनि येशू ख्रीष्टले मेरो पापहरू, सबै पापहरू, फेरि अलिकति बाँकी राखेर होइन, सबै पापहरू है, देखिएका होस् नदेखिएका होस्, अरूलाई थाहा होस् न, सबै प्रकारका पापहरू उहाँले क्षमा गर्न सक्षम हुनुहुन्छ भनेर जब हामीले ग्रहण गर्दछौँ, तब पवित्र आत्मा हामीमा बास गर्नुहुन्छ। जब हामी विश्वास गर्छौँ पवित्र आत्मा बास गर्नुहुन्छ। जब उहाँ बास गर्नुहुन्छ, पवित्र आत्माले नै हामीलाई, अस्ति हामीले नै पवित्र आत्माको बप्तिस्मा भने त्यति नै खेर हुन्छ, त्यति नै खेर हामीलाई ख्रीष्टको शरीरमा हामीले आत्मिकी रूपमा उहाँले जोड्ने काम गर्नुहुन्छ। र जोड्ने मात्र गर्नु न, उहाँ हामीभित्र बास गर्नुहुन्छ अनि हामीलाई उहाँले आफ्नो मन्दिरको रूपमा अनि तयार पारेर हामीसँग बस्नुहुन्छ। यो चाहिँ कुरा हो है। त्यस कारणले गर्दाखेरि पवित्र आत्मा चाहिँ दिने कुरा कसैले हात राखेर दिने कुरा पनि होइन। पवित्र आत्मा शक्ति मात्र होइन, उहाँ परमेश्वर हुनुहुन्छ, व्यक्ति हुनुहुन्छ। हामीले यो कुरा जान्नुपर्दछ। गलत अभ्यास नगर्नुहोला, गलत अभ्यासमा पनि तपाईँहरू नफस्नुहोस्, नझुकिनुहोस् है। कसैले झुक्क्याउला, कसैले गाह्रो बनाउला, त्यस्तो अवस्थाबाट तपाईँहरू जोगिनु पर्दछ। तपाईँहरू मात्र होइन, हामी सबै मण्डली नै जोगिनु पर्दछ। अब अर्को छ आत्मा है, पवित्र आत्मा चाहिँ परमेश्वरले दिनुभएको उपहार हो हामीहरूको लागि। जसरी ख्रीष्ट हाम्रो निम्ति उपहार दिनुभयो, हामी क्रिसमसमा परमेश्वरले हामीलाई परमेश्वरले हामीलाई उहाँको पुत्र ख्रीष्ट अनि हामीलाई उपहार दिनुभयो ताकि हाम्रो पापहरू क्षमा होस् भनेर जसरी हामी भन्छौँ भने, त्यसै गरी ख्रीष्टमा रहिरहनको लागि, ख्रीष्टमा है जीवित भइराख्नको लागि, परमेश्वरमा रहिरहनको लागि, हाम्रो यात्रालाई सफल बनाउन, आत्मिकी जीवनलाई सफल बनाउनको लागि, चाहे हाम्रो व्यवहारिक पाटोहरू पनि असल बनाउनको लागि चाहिँ परमेश्वरबाट पाएको पवित्र आत्मा हाम्रो लागि उपहार हो, गिफ्ट है। यो कुरा हामीले जान्नुपर्दछ। म केही वचनहरू पढिदिन्छु अनि तपाईँले सुन्नुहोला। रोमी 5:5 आशाले हामीलाई निराश गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वर प्रेम हाम्रा हृदयमा खनाइएको छ। हेर्नुहोस् है, परमेश्वरको प्रेम हाम्रो हृदयमा कसरी खनाइएको छ भन्दाखेरि आज पवित्र आत्माले त्यो बताउनुहुन्छ। कसरी बताउनुहुन्छ भने प्रियहरू, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ नि है, हामी यो कन्फर्म छौँ। परमेश्वरले हामीलाई कसरी प्रेम गर्नुभयो भन्दा येशू ख्रीष्टलाई हेर भन्छौँ। येशू ख्रीष्टले जुन प्रकारको जीवन देखाइदिनु भयो हाम्रो निम्ति, कलवरी क्रुसमा मरेर रगत बगाएर हामीलाई यसरी प्रेम गर्नुहुन्छ भन्ने कुरा देखाइयो नि। ऊ त्यो येशू ख्रीष्टले कलवरी क्रुसमा मर्नुभएको मेरो लागि हो, त्यो प्रेम मेरो लागि हो भन्ने कुराको कन्भिक्सन है, त्यसको सुनिश्चितता, निश्चयता चाहिँ पवित्र आत्माले तपाईँहरू मेरो हृदयमा हालिदिनुहुन्छ। जब उहाँले तपाईँहरू मलाई हाल्नुहुन्छ, तब हामीले परमेश्वरलाई अनि ख्रीष्टलाई हामी धन्यवाद जीवन दिन सक्छौँ, धन्यवाद दिएर त्यो जीवन जिउन सक्छौँ। नत्र भए त संसारको मान्छेले पनि गर्थ्यो नि, किनभने संसारको मानिसलाई पवित्र आत्मा दिएको छैन। उनीहरूले येशू ख्रीष्ट कुनै ईश्वरको रूपमा एउटा मान्ला, तर तपाईँ र म चाहिँ येशू ख्रीष्ट चाहिँ मेरो मुक्तिदाता हुनुहुन्छ कन्फर्म भएर मान्न सक्छौँ, किनभने त्यो पवित्र आत्मा तपाईँ र ममा भएको कारणले गर्दाखेरि। नभए हामी संसारको जस्तै हुन्थ्यौँ है। अनि पवित्र आत्मा चाहिँ तपाईँ र मलाई दिएको हुन्छ। कहिलेकाहीँ हामी भ्रममा रहन्छौँ, तर वचन पढ्दै जाँदा त्यो भ्रमबाट हामीलाई चिर्ने काम पनि पवित्र आत्माले गर्नुहुन्छ। 1 कोरिन्थी 2:12, मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसैले मानिसको विचारलाई बुझ्न सक्छ? त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्न सक्दैन। हेर्नुहोस् त, परमेश्वरको हृदय बुझ्न चाहन्छौँ भने पनि, परमेश्वर कस्तो हुनुहुन्छ भनेर थाहा गर्न चाहन्छौँ भने नि हामीलाई पवित्र आत्मा आवश्यक पर्छ। अनि पवित्र आत्माले नै परमेश्वरको हृदय कस्तो छ भन्ने कुराहरू देखाइदिनुहुन्छ।
2 कोरिन्थी 5:5 भन्छ, अब हामीलाई यस कुराको निम्ति तयार पारिदिने परमेश्वर हुनुहुन्छ जसले हामीलाई बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। आमेन। यी सबै कुराले हामीले हेर्छौँ पवित्र आत्मा उपहार हुनुहुन्छ, इनाम होइन है। फेरि इनाम होइन, इनाम र उपहार फरक छ। गिफ्ट है, गिफ्ट र रिवार्ड भन्ने कुरा फरक छ। रिवार्ड भनेको तपाईँ र मैले गर्ने कार्यले पाउँदछौँ। उपहार भनेको तपाईँ र मैले गरे पनि नगरे पनि पाउँछ। हामी कहिलेकाहीँ चक्लेट एउटा उपहार ल्याएर बच्चालाई दिन्छौँ नि, उसले केही कार्य गरेर दिएको हो र? होइन नि। हामी इनाम दिनु पऱ्यो भने के चाहिँ यहाँ क्विज कम्पिटिसन गर्छौँ, अनि तपाईँले केही कुराहरू गरेपछि अनि बल्ल तपाईँले इनाम पाउनुहुन्छ। तपाईँ र मैले गरेको कुराहरूबाट रिवार्ड पाउने हो है। तर उपहार चाहिँ त्यो उपहार दिने व्यक्तिमा निहित पर्दछ। उसले कसलाई दिन मन गर्छ त्यसलाई दिन्छ, कसलाई दिन मन गर्दैन दिँदैन। कहिले सँगै हिँडिरहेको साथीमा एकजनालाई उपहार पाउला, एउटाले नपाउला, ठिक्क मैले पाइनँ भनेर भनेन, त्यो दिने व्यक्तिको हातमा भर पर्छ है। त्यस्तै कारण पवित्र आत्मा हामीले उपहार पाएको त्यो दिने निहित परमेश्वर मात्रै हुनुहुन्छ। त्यो कसैले गरेको कामले पाउने रिवार्ड होइन। पवित्र आत्मा हाम्रो रिवार्ड होइन, पवित्र आत्मा हाम्रो उपहारको निम्ति दिनुभएको हो। यो कुरालाई हामीले जान्नुपर्छ। अब पवित्र आत्मा किन हामीसँग बास गर्नुहुन्छ भन्ने कुरामा हेर्दाखेरि यो एकदम महत्त्वपूर्ण छ। चाँडै सक्छु आज म। पवित्र आत्मा मुक्तिको समयमा दिइन्छ। जुन बेला हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ त्यो बेलामा पवित्र आत्मा दिइन्छ। पवित्र आत्मा दिनु भनेको चाहिँ अब हाम्रो मुक्ति निश्चित छ है भन्ने कुरालाई बताउँदछ। बुझ्दै हुनुहुन्छ? धेरैपल्ट मानिसहरूले मुक्ति चाहिँ हराउँछ, आउँछ, जान्छ भन्छ। हामीलाई हराउने आउने जाने हामीलाई त्यो मुक्तिसँग सरोकार भएन। यो बाइबलले दिएको मुक्ति जुन हामीसँग रहिरहन्छ, त्यो मुक्तिको सम्बन्ध चाहिँ केसँग रहन्छ भने पवित्र आत्मासँग रहन्छ। जुन बेला हामीले विश्वास गर्छौँ, त्यो विश्वास फेरि विश्वास गर्छौँ जुन बेला भन्ने बित्तिकै जो पाए त्यही हो रहेछ है, त्यो पनि त्यो पनि त्यो पनि होइन। साँचो रूपमा येशू ख्रीष्टलाई विश्वास गर्ने, बाइबलले शिक्षा र सिद्धान्तमा रहने व्यक्तिहरू जो हुन्छ तिनीहरूले विश्वास गरेका हुन्छन्, सही सत्य सिद्धान्तमा रहेर विश्वास गरेका हुन्छन् बाइबलले, तिनीहरूलाई चाहिँ पवित्र आत्मा दिन्छ। तिनीहरू किनभने मुक्तिको निश्चयताको लागि पनि देखाउन लागि र त्यही बाटोमा निरन्तर हिँडाउनको लागि। बुझ्दै हुनुहुन्छ नि? हामी आफै आफ्नो तरिकाले हिँड्न सक्दैन, हाम्रो बल बुद्धि ज्ञानले हिँड्न सक्दैन। यदि हिँड्न सक्थ्यौँ भने पुरानो करारमा हामी इजरायलीहरूलाई देख्न सक्थ्यौँ। इजरायलीहरूलाई व्यवस्था त दियो, पवित्र आत्मा दिएको थिएन। अनि उनीहरू व्यवस्था अनुसार कहिले पनि व्यवस्था पुरा काम कहिले गर्न सकेनन्। अनि त्यो परमेश्वरलाई थाहा थियो, किन मानिस आफ्नै तरिकाले आफ्नै बल बुद्धि मानिसको सोच विचार अनुसन्धानले हिँड्न सक्दैन। यसको लागि चाहिँ परमेश्वरको स्वयं पूर्ण उहाँको उपस्थिति हस्तक्षेप नै चाहिन्छ भन्ने कुरालाई हामीले जान्दछौँ। त्यस कारणले गर्दाखेरि पवित्र आत्मा हामीलाई दिइएको हो ताकि मुक्तिको बाटोमा सुनिश्चित तरिकाले हामी हिँड्न सकौँ भनेर। आमेन। अर्को छ यहाँनिर एफिसी 1:13 भन्छ, तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको थियो। हेर्नुहोस् है, मुक्तिको लागि हामीले जो सुसमाचार सुन्यौँ, विश्वास गर्यौँ र त्यसैको लागि निश्चित गर्न लागि पवित्र आत्माको छाप लगाइनु भनेको पवित्र आत्मा निरन्तर हामीसँग रहिरहनुहुन्छ भन्ने कुरालाई बताउँदछ। यो त भइहाल्यो। अब हामीले मुक्ति पाएको फेरि अर्को आउँछ, मुक्ति हामीले विश्वास र परमेश्वर अनुग्रहद्वारा पाएका हौँ। आमेन। हाम्रो काम र हाम्रो असल कुराले होइन है, हामीसँग भएको कुनै पनि असल कुराले केही पनि पाउँदैनौँ परमेश्वरमा, तर ख्रीष्टमा रहेर गरिने कार्यले चाहिँ इनाम पाउँछ। फेरि अर्को कुरा छ, शैतान अथवा विरोधी, ख्रीष्ट विरोधी आत्मा भनिन्छ, एन्टिक्राइस्ट भनिन्छ, त्यसलाई तोकिएको समयसम्म रोकिराख्नको लागि पनि पवित्र आत्मा दिएको। यो चाहिँ महत्त्वपूर्ण कुरा है। पवित्र आत्मा हामीसँग रहिराख्नु भन्ने कुरालाई चाहिँ के बताउँछ, 2 थेसलोनिकी 2:6 र 7 म पाठ गरिदिन्छु। 6 र 7 यसरी भनेको छ, यो एन्टिक्राइस्टको बारेमा बताइएको छ, ख्रिस्ट विरोधी आत्मा। अहिले संसार ख्रिस्ट विरोधी आत्माको निम्ति संसारले त्यो ख्रिस्ट विरोधी आत्मा जो राजा भएर एउटा शासक जस्तो भएर संसारलाई कन्ट्रोल गर्ने वन वर्ल्ड अर्डरको सिस्टममा गइरहेछ, त्यसको निम्ति तयारी भइरहेको छ। त्यसलाई नै रोक्नको लागि पनि पवित्र आत्मा हामीहरूको बिचमा हुनुहुन्छ है। यहाँनिर के भनेको छ भने, त्यो आफ्नो समयमा प्रकट होस् भन्ने हेतुले कुन कुराले त्यसलाई अहिलेसम्म रोकिरहेछ यो तिमीहरू जान्दछौ, किनकि अधर्मको रहस्य अघिबाटै काम गरिएको छ। अहिलेसम्म जसले त्यसलाई रोकिराख्नु भएको छ उहाँ नहटुन्जेल त्यसलाई रोकि नै राख्नुहुनेछ। आमेन। अहिले हामीलाई पेन्टिकोस्टको दिनपछि पवित्र आत्मा दिएको हो।
पवित्र आत्मा हामीमा भइसकेपछि अहिले पवित्र आत्मा भएको कारणले गर्दाखेरि शैतान त यस्तो हो कि उसलाई तोकिएको समयमा आइजाइ भन्दा पनि ऊ त अगाडि पनि आउन सक्छ, किन ऊ त उसलाई त कुनै परमेश्वरको वचन मान्नुपर्छ भन्ने नै छैन, ऊ त अब के भइसक्यो, विद्रोही हो नि त। त्यस कारणले गर्दाखेरि त्यसलाई एपोइन्ट गरेको ठाउँसम्म राख्नको लागि, अर्को कुरो सुसमाचार प्रचारिनको लागि परमेश्वरले निश्चित गरेका त्यो विश्वासमा आउनुपर्ने मानिसहरू आउनको लागि त्यसको समयसम्म त्यसलाई रोक्नलाई उहाँमा आउनुपर्ने मानिसहरू आउनको लागि पवित्र आत्मा हामीहरूको बिचमा रहिरहनु भएको छ। यो कुरालाई पनि हामीले जान्नुपर्दछ। त्यस कारणले गर्दा अहिले नै ख्रिस्ट विरोधी आत्मा अहिले नै आयो भन्न मिल्दैन, तर त्यसको लागि बाटो तयार भइरहेको छ। विश्वासीहरूलाई अर्को छ, येशू ख्रीष्टले भन्नुभएको छ यूहन्ना 14:18 यूहन्ना 14:18 के भनेको छ, म तिमीहरूलाई टुराटुरी छोड्ने छैन। हो, अब तपाईँ र मलाई उहाँले भन्नुहुन्छ टुराटुरी छोड्ने छैन। येशू ख्रीष्टले भन्नुभयो म कलवरी क्रुसमा जान्छु, मर्छु, फेरि तिमीहरू कहाँ देखा पर्नेछु र फेरि म पिता कहाँमा जानेछु, तर तिमीहरूलाई चाहिँ म टुराटुरी छोड्ने छैन। भनेपछि आज तपाईँ र म संसारमा छौँ, हेर्दाखेरि होइन सबैले त हेर्ने कुरालाई नै विश्वास गर्छन्, कोही मन्दिरमा, कोही प्रकृतिमा, कोही व्यक्तिलाई हेर्दै पुज्दै गरेका छन्। तर तपाईँ र म त न व्यक्तिलाई हेरेर पुज्छौँ, न प्रकृतिलाई हेरेर पुज्छौँ, न त कुनै थपना गरेको मूर्तिलाई हेरेर पुज्छौँ हामी, न कुनै मानिसलाई हेरेर पुज्छौँ, हामी कसैलाई पनि हेर्दैनौँ। हामी केवल आत्मा र सत्यतामा परमेश्वरलाई हेर्दछौँ। हो, अनि हामी यो संसारमा रहे तापनि कहिलेकाहीँ तपाईँ र म एक्लै भएको अनुभव हुँदछ। कहिलेकाहीँ घरमा विश्वास गर्दा एक्लै मात्र विश्वासी पनि भइरहेको अवस्थाहरू छ। हाम्रो मण्डलीमा धेरैजना पहिला पनि 3 बहिनी विवाह भएर जाँदा उनीहरू सबै एक्लै थियो घरमा, हामी कतिजना एक्लै छौँ होइन। त्यो फिलहरू आउन सक्दछ। तर परमेश्वरले भन्नुभएको छ म तिमीलाई टुरा छोड्ने छैन, टुराटुरी छोड्ने छैन। अनि टुराटुरी नछोड्नको लागि पनि, हाम्रो अभिभावकत्व हुनको लागि पनि, परमेश्वरले त्यो अभिभावकत्वको काम गर्नको लागि पनि पवित्र आत्मा हामीहरूको बिचमा बास गर्नुहुन्छ। आमेन। आज तपाईँ र मेरो त्यो अभिभावक उहाँले लिनुहुन्छ। चाहे तपाईँ मृत्युको बेडमा किन नहुनुहोस्, अन्तिम अवस्थामा किन नहुनुहोस्, त्यहाँ पनि पवित्र आत्मा तपाईँ र मसँगै हुनुहुन्छ। उहाँले हामीलाई छोड्नुहुन्न, त्याग्नुहुन्न। त्यस कारणले गर्दाखेरि उहाँ हाम्रो असल अभिभावक पनि हुनुहुन्छ। यो कुरालाई पनि हामीले जान्नुपर्दछ। अर्को छ विश्वासीहरूलाई सत्यतामा डोर्याउनको लागि। अघि नै भने हाम्रो बल बुद्धिले हामी सत्यतामा डोरिन सक्दैन। जब मानिसको ज्ञान बुद्धि कुरा गर्छ भने भ्रष्ट भ्रष्ट हुन्छ। मलाई जे मन लाग्छ त्यही परिभाषा दिन्छु, उसलाई जे मनपर्छ त्यही परिभाषा दिन्छु होइन, उता गयो भने उतै परिभाषा। हरेक धर्मगुरुसँग गएर सोध्नुभयो भने फरक फरक प्रकारको परिभाषा दिन्छन् सत्यतामा डोरिनु। तर बाइबलले एउटै कुरा दिन्छ, यदि सत्यतामा डोरिनु छ भने येशू ख्रीष्टले भन्नुभयो बाटो सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। हामीले एउटै कुरा प्रचार गर्छौँ, येशू ख्रीष्ट नै मात्र हुनुहुन्छ जो सत्य हुनुहुन्छ, उहाँ बाहेक अरू कोही पनि छैन। र सत्यतामा डोर्याउनको लागि अथवा येशू ख्रीष्टमा हामीलाई डोर्याउनको लागि, त्यो सत्यतामा हिँडाइराख्नको लागि, राखिराख्नको लागि पवित्र आत्माले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ, जो येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। तर संसारको कुरामा गयो भने फरक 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 बाटो पुग्छौँ। तर हामी सबै विश्वास गर्नेहरूको सबैजनाको जसले जस्तोसुकै फिलोसफी बोलोस् हामीलाई मतलब छैन। हामीलाई एउटै कुरा थाहा हुन्छ कि बाइबलले भनेको छ येशू ख्रीष्ट सत्य हुनुहुन्छ। येशू ख्रीष्टमा रहिराख्न लागि, हिँडाइराख्नको लागि पवित्र आत्माले तपाईँ र मलाई सहायता गर्नुहुन्छ। आमेन। यो कुराको एकरूपता यहाँ हामी पाउँदछौँ। तर पुरानो करारमा यस्तो थिएन। अघि नै मैले भने त्यहाँनिर व्यवस्था त थियो, तर डोर्याउनको लागि पवित्र आत्मा हुनुहुन्थ्यो। उनीहरूको आफ्नै विल पावरले, मानिसका इच्छाहरूले, मानिसका होइन कोसिसहरूले मात्र उनीहरू त्यो बाटोमा हिँड्न खोज्दथे, तर फेलियर भए, कहिले पनि सक्सेस हुन सकेन। हो, त्यो फेलियर हामी मानिस फेलियर हुन्छ भन्ने कुरो परमेश्वरलाई थाहा छ। जब नयाँ करार आयो, जब पवित्र आत्मा पेन्टिकोस्टको दिनमा दिनुभयो अथवा पवित्र आत्मा आउनुभयो, हाम्रो बिचमा बास गर्नुभयो, ताकि हामीलाई ख्रीष्टसँग त्यो सत्यतामा नयाँ नियम अनुसार अथवा प्रेमको व्यवस्थामा हिँडिराख्नको लागि, रहिराख्नको लागि पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। जब हामी निराश हताश हुन्छौँ, हामीलाई डर लाग्दछ, जब हामी कमजोर अवस्था हुन्छ, हो हामीलाई सशक्त बनाउनको लागि, उत्साह दिनको लागि, निरन्तर उत्साह दिनको लागि, सबल बनाउनको लागि पवित्र आत्मा हामीमा बास गर्नुहुन्छ। किनभने हामीलाई थाहा छ, प्रेरित 1:8 लुका 24:39 भन्छ, शक्ति आउनुहुन्छ। त्यो शक्तिले हामीलाई निडर बनाउँछ, त्यो शक्तिले हामीलाई सशक्त बनाउँदछ, त्यो शक्तिले हामीलाई सामर्थ्य, उत्साहित, आशा केन्द्रित गराउँदछ।
हामी यहाँ धेरैजना विभिन्न समस्याहरूमा छौँ, कोही पनि समस्या नभएको छैन, तर हामीसँग एउटा आशा आउँछ कि प्रभु साथमा हुनुहुन्छ। त्यो कसले बोलेको? तपाईँले बोलेको होइन, पवित्र आत्माले बोल्नुभएको तपाईँ र मलाई। अनि तपाईँ र मलाई बाइबलमा भनेका कुराका प्रतिज्ञाहरू हामीलाई याद हुन्छ। त्यो तपाईँ र मेरो दिमागले सोचेको होइन, पवित्र आत्माले त्यो दिमागमा हालिदिनु भएको हुन्छ। अनि हामीमा के हुन्छ? निराश भइरहेको जीवन उत्साह पाउँदछौँ। मैले भने तपाईँहरूलाई पहिला पनि सेयर गरेको छु, म हस्पिटलमा हुँदाखेरि कोभिडले झन्डै मरेको थिएँ, तर मैले एउटा कुरा त पवित्र आत्मा मसँग हुनुहुन्छ, प्रभु तपाईँले जीवन दिनुभयो, तपाईँको काम गरौँला होइन। यसरी मलाई बाइबलले त्यो उत्साह दिन्थ्यो। सँगैको मानिसहरू अब केही भएन कसो होइन, जे गर्नु छ परमेश्वरले गर्नुहुन्छ, गर्नु भएन भने परमेश्वर साथमा त म पुग्न पाउँछु। ममा त्यो निश्चयता थियो, म परमेश्वर साथमा पुग्न पाउँछु। त्यो सुनिश्चितताले पनि के हुन्छ, हामीलाई आशा दिन्छ, आशाले हामीलाई उत्साह दिन्छ, उत्साहले हामीलाई बल प्राप्त हुन्छ। हामी है यो कुरा हामीले जान्नुपर्दछ। हाम्रो अवस्थाहरू जस्तो सुकै होस्, त्यो अवस्थासँग फेस गर्न सक्ने शक्ति पवित्र आत्माले दिनुहुन्छ। यो कुरा हामीले जान्नुपर्दछ। अब फेरि पवित्र आत्माले दिनुहुन्छ भनेको छ, बाइबलै नपढिकन बसेर पवित्र आत्माले दिनुहुन्छ भनेर चाहिँ हुँदैन है। यो बाइबल पढ्नै पर्छ हामीले। हाम्रो फेरि के बानी छ, पवित्र आत्माले दिनुहुन्छ, पवित्र आत्मा बास गर्नुभएको छ भनेको छ, अब किन उ गर्नु होइन, बाइबल पढ्नु छ। किनभने बाइबल भन्छ मेरो कुराहरू उहाँले थाहा दिनुहुन्छ। प्रभु येशू ख्रीष्टको कुरा कहाँ पाउँछ हामी? बाइबलमा पाउँदछौँ। यो कुरालाई जान्नुपर्दछ। अब परमेश्वरको हृदय बुझ्ने हृदय पाउनको लागि अनि अघि हामीले हेऱ्यौँ परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वर हृदय कस्तो छ भन्ने कुराहरू, परमेश्वरको प्रेम मेरो जीवनमा कस्तो छ, उहाँले मलाई होइन अघि नै भने मैले गलतै गरे पनि उहाँले मलाई त्यागिहाल्नुहुन्न, मलाई मौका दिनुहुन्छ, म सुध्रिनु पर्दछ भन्ने कुराहरू हामीले जान्दछौँ। कसले गर्दा? पवित्र आत्माले। तर संसारमा के छ, गलत गरेपछि त अहिले अलिकति कम भएको, पहिला पहिला त आमा बाउले छोराछोरी पनि त्यागेको घटनाहरू पाउँछ, छोराछोरीले आमा बाउ त्यागेको घटनाहरू हामी पाउँदछौँ। अरू त समाजमा अरू त परै जाओस् होइन, एउटै रगत भनेको ठाउँमा त त्यस्तो हुन्थ्यो भने अब तर परमेश्वरले तपाईँ र मैले गलत गऱ्यो भन्दैमा त्यागिहाल्ने होइन। हामीले दण्ड पाउँछ, कन्सिक्वेन्सेस केही परिणाम भोग्नुपर्छ। गलत कुराको असल फल पाइन्छ भनेर त कहिले पनि छैन होइन। त्यसको फल होइन, कागतीको अमिलो नै पाइन्छ, गलत गरी चाहिँ अलिकति त्यसको पाउँछ। तर परमेश्वरले हामीलाई त्याग्नुहुन्न, फेरि स्वादिलो फल खाने बनाउनुहुन्छ कि त्यो गुणमा फेरि निर्माण गर्नलाई सहायता हुनुहुन्छ, मौका दिनुहुन्छ, सुधार गर्नुहुन्छ। हो, एकछिन हामीले परिणाम भोगे तापनि उहाँले हामीलाई त्याग्नु भएको चाहिँ हुन्न, छोड्नु भएको हुन्न, फेरि उहाँले हामीलाई रिस्टोर गर्नुहुन्छ। दाउदलाई हेर्नुहोस् त, बाथसेबासँग गलत गर्यो, परमेश्वरको प्रेम त्यहाँ पनि देख्न सक्छौँ। त उसले त्यो लगभग 12-13 वर्ष है उसले राजगद्दी छोड्नु परेको अवस्थाहरू पाउँदछ, फेरि फर्काएर त्यही राजगद्दीमा ल्याएर राखिदिनु भएको छ, फेरि असल कुराहरू पाएछन्। अयुबको जीवनमा आएको समस्याहरू हेर्न सक्छौँ, सबै कुराहरू मरे, सबै कुराहरू तहस नहस भए, तर फेरि अन्तिममा सबै कुराहरू उसले पाएको कुराहरू हामी पाउँदछौँ। परमेश्वरले हामीलाई सधैँ भन्छ नि त्यो खराब अवस्थामा राखिरहन चाहनुहुन्न। हामीलाई खराब असल सबै अवस्थामा परमेश्वरले आफ्नो प्रेम, आफ्नो उपस्थिति प्रकट गर्न चाहे। आमेन। तर खराब अवस्था आउँदाखेरि चिन्ता गर्नु पर्दैन। हो, हामीमा गल्ती हुनसक्छ, तर सुध्रिनुपर्छ बेलैमा है। अर्को छ हाम्रो प्रार्थनाको मध्यस्थता गर्नुहुन्छ उहाँले। हामी जुन प्रार्थना गर्छौँ नि हामी सुस्केरामा, यो तपाईँले पाउनुहुन्छ यो रोमी 8:26 त्यसरी पवित्र आत्माले हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ। हाम्रा सुस्केराका प्रार्थनाहरू हामी जब थाकेर बोल्न सक्दैन गर्छौँ नि, त्यो बेला पनि मेरो छोरालाई पीडा परेछ भनेर उहाँले उत्तर दिनुहुन्छ। त्यो प्रार्थनाको मध्यस्थता गर्नुहुन्छ। कहिलेकाहीँ हामी बोल्न सक्दैनौँ, कसैलाई सुनाउन सक्दैनौँ, कसैलाई भन्न सक्दैनौँ, कसलाई भन्ने। कहिलेकाहीँ हामी आफै भित्र मनमा राखेर बोलिराख्नु पर्ने अवस्था रहन्छ। त्यो अवस्थाका प्रार्थनाहरूको मध्यस्थता पवित्र आत्माले गर्नुहुन्छ। उहाँले सुन्नुहुन्छ, उत्तर दिनुहुन्छ, हाम्रा आँसुहरू पुछिदिनुहुन्छ, हाम्रा खुस्केका हड्डीहरूलाई बलियो बनाउनुहुन्छ, हाम्रा सोचहरू विचारहरू हामी कमजोर भएर है हामी नासिँदै गरेको अवस्थामा फेरि त्यहाँनिर उहाँले पुनर्जीवित पार्नुहुन्छ, हामीलाई चिल झैँ माथि उड्ने बनाउनुहुन्छ। हाम्रो परमेश्वर महान हुनुहुन्छ। हेर्नुहोस् त, पवित्र आत्मा हामी भित्र बसेर कति धेरै कार्य गर्नुहुँदो रहेछ। काहीँ पवित्र आत्माले तपाईँ र मेरो विरुद्धमा केही नराम्रो गर्नुभएको छ अहिले हेरेको ठाउँमा? छैन नि। पवित्र आत्माले काहीँ तपाईँ र मलाई है हत्तनपत्त सजाय दिनको लागि आउनुभएको छ? छैन। यति असल गर्नुहुन्छ पवित्र आत्माले भने तपाईँ र म किन त फेरि पवित्र आत्मालाई दुखी तुल्याउने?
उहाँले तपाईँ र मलाई खुसी नै खुसी बनाउन खोज्दै हुनुहुन्छ भने हामी पवित्र आत्मालाई कसरी दुखी तुल्याउन सक्छौँ त प्रियहरू? अब गलत गर्नुभन्दा अगाडि 10 चोटि सोच्नुपर्छ। अघि नै भने गलतै गर्दिनँ भनेर हिँडे पनि गलत भइरहेकै हुन्छ, तर गलतै भइहाले तापनि सुध्रिने मौका पाइन्छ, सुध्रिनुपर्छ। तर सबै कुरा छोडेर भाग्नु चाहिँ हुँदैन, किनभने उहाँले हामीलाई फेरि त्यसको परिणाम हामीले भोग्दै गर्दा त्यसमा फेस गर्ने शक्ति पनि दिनुहुन्छ है। जुन गलत परिणाम हामीले भोग्दै गरिरहेको छौँ भने त्यसमा फेस गर्ने शक्ति पनि दिनुहुन्छ, किनभने परमेश्वरले हामीलाई घृणा गर्नुहुन्न, प्रेम गर्नुहुन्छ। हामीलाई त्याग्नुहुन्न, हामीलाई अँगाल्नुहुन्छ। हाम्रो परमेश्वर महान हुनुहुन्छ। यहाँनिर अन्तिममा एफिसी 4:30 भनेको छ, अनि परमेश्वरको पवित्र आत्मालाई दुखी नतुल्याऊ, जसद्वारा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाएका छौ। आमेन। अघि नै मुक्तिको दिनमा हामीले पाएका छौँ। पवित्र आत्मा हामीलाई मुक्तिमा निश्चित गराउनको लागि राखिन्छ, जो बास गर्नुहुन्छ, जसले हामीलाई यति धेरै कार्य गर्नुहुन्छ। पवित्र आत्मा हामीमा रहनुको हेर्नुहोस् त, त्यो कुरालाई जान्नु पर्यो, बुझ्नु पर्यो। अनि सधैँ पवित्र आत्मालाई हामीले दुखी पार्ने काम होइन, उहाँलाई दुखी बनाइरहेको छ भने कसरी खुसी बनाउने। बाइबलले भन्छ, परम प्रभुको आनन्द नै मेरो बल हो। मेरो बल के हो? परम प्रभुको आनन्द। मेरो उद्देश्य के हो त? उहाँलाई आनन्दित तुल्याउने हो र उहाँ आनन्दित हुँदै गर्दा म बलियो हुँदै जाने हो। र पवित्र आत्मालाई दुखी तुल्याउनु हुँदैन है। हामीले यो कुरा जान्नुपर्दछ। हामी पाप गरिरहन्छौँ भने पवित्र आत्मा दुखित हुनुहुन्छ। पवित्र आत्मा हामीबाट निस्केर जाने होइन, निष्क्रिय हुन्छ उहाँको कार्यहरू। जुन कार्य निष्क्रिय हुन्छ भन्दा अघि हामीले हेऱ्यौँ नि माथिको घटनाहरू, हाम्रो जीवनमा न शान्ति आउँछ त्यसपछि, न त हामीले त्यो उहाँले गर्ने कार्यहरू अघि हेऱ्यौँ है। ती सबै कुराहरूबाट हामी वञ्चित हुनुपर्दछ है। हामी यदि त्यो कुराबाट वञ्चित हुन चाहँदैनौँ भने उहाँलाई दुखी तुल्याउने होइन, फेरि पनि पापै पापमा गइराख्ने, त्यो पापमा डुबिराख्ने हुनु हुँदैन। पापबाट हामी निस्किने कोसिस गर्नुपर्छ र उहाँले हामीलाई निकाल्नलाई सहायता गर्नुहुन्छ र हामीले उहाँलाई दुखी तुल्याउने होइन, खुसी तुल्याउनु पर्दछ। त्यस कारणले पवित्र आत्मा हाम्रो जीवनमा सक्रिय भएको चाहन्छौँ भने हामीले उहाँले भनेको जस्तो कार्य गर्नुपर्दछ। यदि पवित्र आत्मा निष्क्रिय भएर बस्नुभयो भने ती कुराहरू हामीले प्राप्त गर्दैनौँ, अघि हामीले माथिबाट हेऱ्यौँ है। त्यस कारणले हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। जस्तोसुकै परिस्थिति आउन सक्छ हाम्रो जीवनमा, कहिलेकाहीँ खाना पाइएला, कहिले नपाइएला, कहिले रोगी भइएला, कहिले निरोगी भइएला, कहिलेकाहीँ हामीलाई सँगैको साथीले हामीलाई दोष लगाउला, कहिलेकाहीँ होइन कस्तो कस्तो अवस्था आउँछ संसारभन्दा। तर एउटा कुरा याद गर्नु, ती सबै अवस्थामा परमप्रभु परमेश्वर पवित्र आत्मा हामीसँग हुनुहुन्छ र हामीलाई ती कुरासँग फेस गरेर हामीलाई फेरि असलतामा हामीले ती कुरालाई विन गर्दै विन गर्दै अगाडि बढ्ने शक्ति, बल र सामर्थ्य उहाँले दिनुहुन्छ। आमेन। परमेश्वर महान हुनुहुन्छ, परमेश्वरलाई धन्यवाद है। त्यस कारणले गर्दा पाउलले भन्छ, म सबै थोक ख्रीष्टमा गर्न सक्छु तर पाप चाहिँ गर्न सक्दिनँ। भन्नु खोजेको म दुःखमा पनि रहन सक्छु, सुखमा पनि रहन सक्छु, अभावमा पनि रहन सक्छु, प्रशस्ततामा ती सबै परिस्थितिमा रहन सक्छु, तर म पाप चाहिँ गर्न सक्दिनँ, किनभने म ख्रीष्टमा सबै थोक गर्न सक्छु, ती सबै कुराहरूलाई सहन सक्छु र ती कुराहरूलाई कन्ट्रोल गरेर जिउन सक्छु। प्रशस्त भयो भने मान्छेहरू के गर्न सक्छ? प्रशस्त भयो भने त मानिसहरू त बिग्रिन सक्छ नि होइन? तर ख्रीष्टमा रह्यो भने म बिग्रिन चाहिँ सक्दिनँ है भन्न खोजेको। त्यस कारण हामी सबैजना यही कुरा हुनुपर्छ, धन्यवादी हुनुपर्दछ। सधैँ परमेश्वरको आशिष हामीमा निरन्तर रहिरहोस्। अब याद गर्नुहोस्, पवित्र आत्मा कोसँग हुनुहुन्छ? मसँग हुनुहुन्छ। पवित्र आत्मा मसँग हुनुहुन्छ, यी कुराहरू मसँग छ। आमेन। अब कसैले पवित्र आत्मा दिन थाल्यो भने दौडेर जाने कि नजाने? नजाने है, दौडेर जाने हुनु हुँदैन। मेरो हात, मेरो फेरि कतिजनाको त एउटा यस्तो नि रहेछ है। अनि कतिजनाले के भन्नुहुन्छ भने, मेरो भविष्य कस्तो छ यसो हेरिदिनु पर्यो, प्रार्थना गरिदिनु पर्यो भन्दो पनि रहेछ है। तपाईँको भविष्य परमेश्वरको हातमा छ, पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ र तपाईँको जुन परमेश्वरले त्यहाँ बनाइदिनु भएको भविष्य छ नि, त्यही भविष्यमा डोर्याउने काम पवित्र आत्माले गर्नुहुन्छ। कुनै व्यक्तिलाई गएर हेरिदिनुहोस् भनेर जानु पर्दैन, ठिक छ? अब हामी यस्तो खालको अभ्यास गर्नु भएन है, ज्योतिषीलाई विभिन्नलाई त्यो चामल लगेर देखाउन जस्तो खालको हुनु भएन है। एकले अर्काको लागि प्रार्थना गर्नुपर्छ, मेरो भविष्य कस्तो छ हेरिदिनुहोस् भनेर चाहिँ होइन। आउनुहोस् हामी प्रार्थना गरौँ।